म एउटा कुरा चाहिँ भन्न चाहन्छु। अहिले परराष्ट्र मन्त्रीको हैसियतले, 12 वर्ष अगाडि परराष्ट्र मन्त्रीको हैसियतले मैले गरेको पहलका सन्दर्भमा त्यतिखेर करियर साइडबाट परराष्ट्र सेवाबाट 50% कम्तीमा राजदूत हुनुपर्छ भन्ने निर्णय गराइएको हो। कूटनीतिक आचार संहिताको कार्यान्वयनमा अलि बढी नै जोड दिएको हो। नेपालको राष्ट्रिय हितमा कुनै सम्झौता गरिनुहुन्न भन्ने कुरामा जोड दिएको हो। र त्यस बेलादेखि एउटा बहस छ कि कूटनीति परराष्ट्र सेवा बाहेकबाट राजदूतहरू नियुक्ति गर्दा कसरी गर्ने। हाम्रो देशको सन्दर्भमा अहिले कोलिसन गठन, मिलिजुली सरकार गठन गर्ने परम्परा अगाडि बढेको छ। यो ठुलो बहसको विषय छ। मिलिजुली सरकार भएका पार्टीहरूको बीचमा भाग लगाउने, भाग लगाएपछि पनि भाग लगाउन एउटा बहस, भाग लगाएर नियुक्ति गर्ने कि नगर्ने। दोस्रो बहस, भाग लगाए पनि ती पार्टीहरूले जस्तो मान्छे दिएछ त्यस्तै राख्न मिल्ने कि नमिल्ने, त्यसलाई परराष्ट्र मन्त्रालयले भेटिङ गर्न पाउने कि नपाउने भन्ने ठुलो बहस छ। र पार्टीहरूको रोस्टरमा नपर्ने, पार्टीसँग नजोडिएका कुनै देशभक्त, कुनै कूटनीतिक दक्षतायुक्त प्रभावशाली मान्छे होइन यो राष्ट्रको सेवा गर्न पाउने कि नपाउने, यो गम्भीर पक्षमा हामीले छलफल गर्नै पर्छ, एउटा दिशा दिन प्रयत्न गर्नै पर्छ। कसै न कसैले हामीले अहिलेसम्म चलिआएको निरन्तरतालाई क्रमभङ्ग हुने गरी नयाँ सिराबाट सोच्नुपर्छ भन्ने कुरामा बहस चलाउँ। काङ्ग्रेसले पहिला आफू सरकारमा आएपछि एमालेको सरकारको बेलामा भएका सबै राजदूतहरूलाई तुरुन्तै फर्काउँ भने फर्काए। त्यसपछि काङ्ग्रेसलाई नै अहिले तर्क गर्ने कुनै ठाउँ छैन। त्यसै कारणले अहिले एमाले र हाम्रो सरकार बन्यो, हाम्रो फर्काएको राजदूतहरूको ठाउँमा काङ्ग्रेसको पठाएको छ, अब फर्काउँ सबै भन्ने कुरा आयो। काङ्ग्रेसले चाहिँ तर्क गर्ने ठाउँ छैन, तर हामीले चाहिँ सोच्ने ठाउँ छ। हामीले सेलेक्टिभ हुनुपर्छ कि पर्दैन। काङ्ग्रेसको यो काङ्ग्रेसमा एमालेको मात्र कुरा, हामी माओवादीको पनि कुरा त्यही हो। हामीले चाहिँ हाम्रो राष्ट्रको आवश्यकतालाई हेरेर कहीँ न कहीँ नयाँ ढङ्गले जाने, केही न केही सुधार गर्ने दिशातिर सोच्न पर्छ कि सबैको ध्यान जाओस् भन्ने म यो सदन मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। म अन्तमा सक्छु। सक्नुभन्दा अगाडि केही गम्भीर महत्त्वको कुरा दुई चार सेन्टेन्स सम्माननीय अध्यक्ष मार्फत यो सदनका सामु पेश गरेर बिदा हुन्छु। मैले यो कुरा गम्भीर रूपमा भन्दैछु। हामीले परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिका कुरा गर्दा राष्ट्रहितलाई सर्वोपरि रूपमा केन्द्रमा राख्नु पर्यो। नत्र अहिलेको विश्वको बदलिँदो परिस्थिति जो एसिया केन्द्रित हुँदै आइरहेको छ र हाम्रो भूराजनीतिक अवस्थितिमा पैदा भएको भूराजनीतिक संवेदनशीलताले पैदा गरेको चुनौतीहरूलाई चिरेर हाम्रो सार्वभौमिकताको सुरक्षा गर्न र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्न धेरै हम्मे पर्छ। तर हामीले गर्नै पर्छ, गर्न सकिन्छ, तर सबैले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखौँ। सम्माननीय अध्यक्ष, दुःख साथ मैले भन्नुपर्छ, नेपालको यो क्षेत्रको समस्या, यो विषयसँग सम्बन्धित समस्या यदा कदा कहिलेकाहीँ विदेशी हस्तक्षेप हुने र त्यो हस्तक्षेपलाई हामीले असफल पार्न प्रयत्न गर्दा पनि नसक्ने मात्रै होइन, आफ्नो स्वार्थको निम्ति, आफ्नो वा पार्टीको स्वार्थको निम्ति विदेशी हस्तक्षेप आफैले निमन्त्रण गर्ने प्रवृत्ति यदा कदा देखा पर्छ र नेपालको स्थिति आज यो छ। यसलाई हामी सबै मिलेर रोक्नुपर्छ। जोसुकै होस्, काङ्ग्रेस, एमाले, माओवादी, जोसुकै होस्, हामी त्यसबाट मुक्त रहन्छौँ भन्नुपर्छ। हाम्रो पार्टीमा यसबारेमा बहस पनि भएको छ।
हामीले त्यसो गरेर मात्रै नेपाललाई बचाउन सक्छौँ। त्यसकारण सबैले छलफल गरौँ, यो विदेशी हस्तक्षेपलाई मिलेर कसरी असफल पार्ने कुनै बेला भयो भने भनेर एकजुट हुनुपर्नेमा आफ्नो निहित स्वार्थको निम्ति विदेशी हस्तक्षेपलाई आफैले निम्तो गर्ने, आफ्नो स्वार्थ पुरा गरिदियो भनेर भन्ने प्रवृत्तिले हाम्रो देशलाई कहाँ पुर्याउँछ? यो बारेमा सबैले गम्भीर भएर सोचौँ। मेरो पहिलो। दोस्रो कुरा, हिंसा ग्रन्थीबाट मुक्त हुनु पर्यो। सानो देश, कमजोर देश, ठुल्ठुला महाशक्तिसँग, ठुल्ठुला छिमेकीहरूसँग हामीले के भन्न सक्छौँ र के गर्न सक्छौँ र भनेको हिंसा ग्रन्थीले परराष्ट्र नीति आज चल्दैन। हाम्रो देशको राष्ट्रिय सार्वभौमिकताको रक्षा पनि गर्न सकिन्न, हाम्रो राष्ट्रिय हितको प्रवर्धन पनि गर्न सकिन्न। हामी सानो देश पनि होइन, भूगोलको हिसाबले पनि होइन, जनसङ्ख्याको हिसाबले पनि होइन। विश्वमा दुईटा ठुल्ठुला छिमेकीहरूको कारणले सानो सापेक्षतामा भनिएको, विश्वको परिप्रेक्ष्यमा यो सानो देश पनि होइन। खालि हाम्रो आर्थिक विपन्नता मात्रै हाम्रो एउटा समस्या हो, नत्र भने यो देश कहिले उपनिवेश नभएको देश हो, स्वाधीन भएको देश हो, हामी गर्व गर्न सक्छौँ। अन्तर्राष्ट्रिय पहिचान स्वतः हाम्रो छ, चाहे बुद्धको देश भन्नुहोस्, चाहे लुम्बिनीको बुद्धको देश भन्नुहोस्, चाहे सगरमाथाको देश भन्नुहोस् वा पशुपतिको देश भन्नुहोस् वा अरू पनि थुप्रै आयामहरू हामीसँग छन्। यति सुन्दर देश विश्वमा औँलामा गन्न सकिने मात्र यति सुन्दर देशहरू छन्, यति सुन्दर देश हामीले पाएका छौँ। मानवीय बसोबासको सबै अनुकूलताहरू यो देशमा छन् र हाम्रो विकासका सम्भावना आधार बेस पोटेन्सियल्स भन्नुहुन्छ भने यो देशमा जति छ कमै देशमा मात्रै छ। एकैसाथ जलविद्युत, कृषि, पर्यटन, जडीबुटी, जनशक्ति एकैसाथ तपाईँ कहाँ पाउनुहुन्छ? कहीँ खाने पानी छैन, बाहिरबाट ल्याउनुपर्छ। सिँचाइको त कुरै छोड्नुहोस्, जलविद्युत आयोजनाको त कुरै छोड्नुहोस्, हामी कहाँ जे गर्दा पनि पुग्छ छेलो खेलो। हामी कृषि, हामीले राम्रोसँग व्यवस्थित कृषि गर्न खोज्दा कृषि उत्पादन हामीलाई खान पुग्ने मात्रै हुँदैन, अहिले पनि निर्यात गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। हामीले पर्यटनको कुरा गर्नुहोस्, यत्रो पर्यटनको सम्भावनाको भएको देश हो। चाहे तपाईँको सिनिक नेचुरल टुरिज्मको कुरा गर्नुहोस्, एडभेन्चर टुरिज्मको कुरा गर्नुहोस्, रिलिजियस टुरिज्मको कुराकानी गर्नुहोस्, स्पिरिचुअल टुरिज्मको कुराकानी गर्नुहोस्, सब कोणबाट पर्यटनको यो अपार सम्भावना भएको देश हो। जडीबुटीको त्यस्तै छ, अहिले पनि जडीबुटी प्लान्टेसन गर्न सकिन्छ, पहिलाका जडीबुटीहरू अपार छन्। हामीले र हाम्रो जनशक्ति अहिले कतारमा जस्ता देशहरूमा आफ्नो 3 लाख जनसङ्ख्या, 3.5 लाख जनसङ्ख्या छ, अरू चाहिँ 21 लाख जनसङ्ख्या लिएर चाहिँ देश चलाइराखेका छन्। हामीसँग 40% चाहिँ वर्कफोर्स यङ छ। त्यस्तो देश हो नि त हाम्रो देश। हामीसँग अहिले नभएको एउटै कुरा हो कि हामी आर्थिक रूपले सम्पन्न हुन सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो सार्वभौमसत्ताको अभ्यासमा पनि, हाम्रो सामर्थ्यमा पनि हामीलाई अप्ठ्यारो पारिराखेका छ, बढाउन सकिराखेका छैन। त्यो दिशातिर हामी केन्द्रित हुनुपर्छ। तर हामी गौरव गर्न सक्ने देशकोमा हो। त्यसमा हिंसा ग्रन्थीबाट मुक्त हुनुपर्छ। हामीले हिंसा ग्रन्थीको शिकार भएर हाम्रो देशको रक्षा र राष्ट्रिय हितको प्रवर्धन गर्न सकिन्न। यति कुरा सबैले बुझ्नु पर्यो। आफ्नो राष्ट्रिय हितको पैरवी गर्नुको अरू देशको विरोध होइन। अरू देशसँग, अरू छिमेकी वा अरू मित्रहरूसँग उनको जायज सरोकारको र संवेदनशीलतालाई हामीले हाम्रो देशको राष्ट्रिय हितको विरुद्ध नजाने गरी सम्बोधन गर्न खुला छौँ भनेर वार्ता गर्नुपर्छ। तर ठोस ठोस रूपमा के के मुद्दाहरूमा हामीले छलफल गर्न सक्छौँ, हाम्रो चाहिँ आर्थिक सम्बन्धमा पनि गर्नुपर्छ, अरूमा पनि गर्नुपर्छ। हामीले कूटनीतिक माध्यमद्वारा गरेर हल गर्न सक्ने केही कुरा छैन। यो हाम्रो चाहिँ यो प्रकारको हिंसा ग्रन्थीबाट मुक्त हुनुपर्छ। तेस्रो, हामीले राष्ट्रिय सहमतिको पहल गर्नुपर्छ। राष्ट्रिय सहमति हुन त आवश्यक छ, कमसेकम परराष्ट्र नीतिमा, सुरक्षा नीतिमा र नेपालको अहिलेको सन्दर्भमा कमसेकम न्यूनतम आधारभूत आर्थिक मुद्दाहरूमा पनि सहमति भयो भने मात्रै यो देश विकासको दिशातिर जान सक्ने स्थिति छ। तर परराष्ट्र नीति र सुरक्षा नीतिमा त गर्नै पर्छ हामीले। त्यसैले यो बारेमा पनि हामीले छलफल गर्नु छ र राष्ट्रिय सहमति कायम गर्नुपर्छ। तर राष्ट्रिय सहमति कायम गर्नको लागि चाहिँ हाम्रो राष्ट्र हितलाई केन्द्रबिन्दुमा राखेर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ भन्ने प्रतिबद्धताका आधारमा मात्रै राष्ट्रिय सहमति कायम हुन सक्छ।